धरानमा एक व्यक्तिले श्रीमती हत्या गरी प्रहरीमा आत्मसमर्पण गरेका छन्। धरान 3 स्थित कैलाश पथमा जानकी ज्वेलर्सका सञ्चालक अमृत रसाइलीले श्रीमती सम्झनाको हत्या गरी आत्मसमर्पण गरेका हुन्। रसाइलीले श्रीमती सम्झनाको हत्या गरेपछि आफै प्रहरीमा गएर आत्मसमर्पण गरेको प्रहरीले जनाएको छ। आपसी पारिवारिक कलहले उक्त घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। डिभोर्स गर्ने सल्लाह गरेर आज अदालत जाने तयारीमा रहेको स्थानीयहरू बताउँछन्। प्रहरीले लासको मुचुल्का उठाएर पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको छ। मृतक सम्झना तथा अमृतका नाबालक एक छोरा र एक छोरी रहेका छन्।